गरिँदैछ। सबैजना हेर्नुहोला। चोक चोकमा आज यसरी चारैतिर राजालाई स्वागत गर्नको निम्ति र देशलाई भोलिको दिनमा हाँस्नको लागि हामीले गर्न लागेको अवस्था र व्यवस्थाहरू परिवर्तन गर्नको निम्ति आवाज उठाइरहेका छौँ। काले र गोरे भन्ने कोही पनि छैन, हामी एउटै देशको नागरिक पनि हो। हामीलाई नेपाली भन्नको लागि सुहाइरहेको अवस्था पनि छ। हेर्नुहोला, हाम्रो देशमा हाम्रै व्यवस्था अवस्था राम्रो होस् भनेर अगाडिको दिनहरूभन्दा अहिलेको दिनमा हामीले परिवर्तन गर्नुपर्ने अवस्था देखिएको छ। अब सबै आफ्नो गुटमा भाषा मिलाएर अगाडि बढिरहेका छन्। हामी सबैलाई अगाडिको दिनभन्दा आउने दिनहरू राम्रोसँग हेक्का रहोस्। हामी नेपाली पनि एउटा समाजमा बाँच्न पाऊँ। आउने दिनहरूमा देशले हामीलाई नेपालीलाई साउदी, कतार, दुबई, मलेसियामा बेचेको अवस्था पनि देखिरहेका छौँ। अब हामीले यसैलाई परिवर्तन गर्नको निम्ति कति हेर्नुहोला। हामी अब
प्राणभन्दा प्यारो छ,
होला हामी राजालाई ल्याउनको निम्ति चारैतिर अहिले यस्तो आन्दोलन चर्किँदै गर्दा धेरैजसो नेताहरू तराईका जिल्लामा जनतालाई ठुलो ठुलो आश्वासन दिनको लागि जानुभएको छ र त्यो कुरा चल्दैन। पहिलेको अवस्था अहिलेको व्यवस्थामा धेरै परिवर्तन पनि भएको छ।